नमो नमो नन्तमखामरेभ्यो नमः श्रियै श्री पतये नमो नमः। नमः सभाभ्य भन्दै सबैजनालाई, सबैजना भित्र हुनुभएका परमात्मालाई वन्दना गर्दै अब कार्यक्रममा सबै व्यक्तिहरू श्रोता उठेर गएपछि अब धेरै बोल्न पनि त्यो निरस हुनेछ। म सबैजनालाई कृपया एक मिनट निवेदन गरेँ। हामी गायत्री पुरस्चरण तथा विश्व कल्याण श्रीमद् भागवत ज्ञान महायज्ञको संकल्प सभामा उपस्थित भएका छौँ। पूर्व वक्ताहरूले आजको सभालाई फरक फरक ढङ्गले मीमांसा गरिबक्स्यो, सम्बोधन गरिबक्स्यो। उहाँहरूका सम्बोधनलाई सम्मान व्यक्त गर्दै, हार्दिक आभार प्रकट गर्दै हामी बचेकुचेका जति छौँ कम्तीमा यो विश्व कल्याण र गायत्रीको सम्बन्ध कसरी जोडियो, यो गायत्री महायज्ञ गर्ने भनेको छ, त्यसमा फेरि भागवतको कुरा पनि आएको छ। मान्यज्यूलाई मैले थोरै निवेदन पनि गरेँ, भोट नहाले पनि म हजुरकै निर्वाचन क्षेत्रको हो, भोट हाल्न चाहिँ अझसम्म मौका जुरेको छैन। मैले निवेदन गर्दछु, यो हामीले यहाँ व्यक्त गर्नै पर्ने हुन्छ। श्रीमद् भागवत महापुराण र गायत्रीको सम्बन्ध अनि यसले कसरी विश्व कल्याण हुन्छ त, विश्व कल्याण यज्ञले कसरी गर्छ? अनि महायज्ञको प्रसङ्ग आउँदाखेरि यहाँहरूलाई विनम्र निवेदन गरौँ, सबैभन्दा ठुलो महायज्ञ भनेको हामीले बिहान बेलुका खान्छौँ नि विधिपूर्वक भोजन, त्यही हो महायज्ञ, सबैभन्दा ठुलो महायज्ञ। महायज्ञको बारेमा चर्चा गर्दाखेरि हामीले यति कुरा जान्नै पर्छ। पारस्कर गृहसूत्र अन्तर्गतको भोजन सूत्रमा अघि हामीलाई डाक्टर जगमान गुरुङले सम्झाउँदै हुनुहुन्थ्यो, तपाईँहरू ब्राह्मण भइकन भूपतय स्वाहा, भुवनपतय स्वाहा, भूतानाम पतय स्वाहा, चित्राय स्वाहा, चित्रगुप्ताय स्वाहा, यसरी आहुति दिएर खानुहुन्छ कि भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्म कारणात्, जसले आफ्ना लागि अन्न पकाउँछ र अनि पाकेको अन्न बलि वैश्वदेव पनि छैन, अनुयागको केही विधि पनि छैन, घपाघप खाल्छ, त्यस्ता व्यक्तिले गरेको सङ्कल्प सिद्धि हुन्न, ब्राह्मण शुद्ध हुनपर्छ भनेर पूर्ववक्ता अरू पनि धेरैले भन्नुभयो। त्यसैले पहिला न्यूनतम हाम्रो यहाँ अहिले सायद हुनुहुन्छ कि हुनुहुन्न, फुलानाथ न्युरेजीले एउटा प्रसङ्ग उठाउनु भएको थियो। हामी विश्व हिन्दू महासङ्घले यस्तो पवित्र गायत्री महायज्ञको सङ्कल्प गर्दैछौँ भने कम्तीमा हामीले अब आफूले आफूलाई चेन्ज गर्ने कि नगर्ने, हामीभित्र हिन्दू हुनुको न्यूनतम नर्म्स र भ्यालु मूल्य मान्यतालाई सबैभन्दा पहिला हामीले हाम्रो भित्र प्रतिष्ठा गर्ने कि नगर्ने भन्ने प्रसङ्ग ती अभिनन्दनीय कुराहरू छन्। म त्यही प्रसङ्गसँग जोडिन्छु। ब्राह्मण शुद्ध भएन भने, ब्राह्मणले सदाचारको पालना गरेन भने त्यस्ता ब्राह्मणले गरेको यज्ञ सफल हुँदैन भन्ने कुरालाई हामीलाई कति मिठोसँग जगमान गुरुङले सम्झाउनु भयो। अघि सदाचार शौचाचारको प्रसङ्गलाई हामीले अनुपान गर्नुपर्दछ। मैले अनुयागबाटै बिहान बेलुका हामीले खाने भोजनबाटै अनि त्यो सम्बन्धलाई यज्ञसँग जोड्न खोज्दैछु। नित्यप्रति गरिने जो भोजन हुन्छ हामीले त्यो भोजन चाहिँ शुद्ध सात्विक छ भनेदेखि र विधिपूर्वक भोजन गरिन्छ भने त्यसलाई खाना खाएको, भात खाएको भनिँदैन। हरिओम, त्यसलाई खाना खाएको भनिँदैन, त्यसलाई अनुयाग भनिन्छ। नित्य अनुयाग गर्ने ब्राह्मणले गायत्री जप गर्दछ भने त्यो गायत्री जप गर्नेवाला व्यक्तिले नै विश्वको कल्याण गर्न सक्छ। गायत्री महामन्त्रमा धियो यो नः प्रचोदयात् भन्ने पद आउँछ। म सबै पदको अर्थ अहिले गर्दिनँ, समय पनि छैन, फुर्सद पनि छैन, तपाईँ हामी सबै आत्तिएका छौँ। तर कम्तीमा धियो यो नः प्रचोदयात् भन्ने गायत्री महामन्त्रको जो अर्थ हो, महिमा हो, त्यसले के सङ्केत गरेको छ भने त्यसले चाहिँ विश्व कल्याणको सङ्केत गरेको छ क्या। त्यो गायत्रीको अनुसन्धान गर्ने, प्रार्थना गर्ने व्यक्तिले मम प्रचोदयात् भनेको छैन, नह भनेको अस्माकम, धिय भनेको बुद्धि, प्रचोदयात् भनेको सत्कर्मका लागि प्रेरित होस् भनेर।
त्यो चैतन्य गरेको छ। यस्तो गायत्री मन्त्रले अब यहाँ अघि हाम्रो यज्ञ सफल बनाउनका लागि यज्ञको टेक्निकल पाटोका बारेमा आदरणीय दिनबन्धु गुरुले राख्नुभयो, सायद यहीँ हुनुहुन्छ। यो यज्ञले विश्व कल्याण कसरी हुन्छ भन्ने कुरालाई म हजुरहरूलाई आफ्नो अनुभव बताउँछु। यो बन्दीपुरको सिमलटार हजुरलाई थाहा छ, त्यो खोलामा हामी पहिले विद्यार्थी कालमा पनि त्यहाँ जलाशयमा बसेर कण्ठकूपसम्म बसेर गायत्रीको अनुष्ठान गर्यो भने त्यसले यो यो काम गर्छ भनेर शास्त्रमा बताएको छ। अब तपाईँहरूले देख्नुभएको छ, म सेतो धोती लगाएको मान्छे, अब यसो हेर्दा जोगी जलौटो जस्तो देखिए पनि योगी अथवा के भनेर भन्नुहुन्छ, आङ्ग्ल भाषा र वैज्ञानिक पद्धतिलाई पनि केही अध्ययन गरेको हुनाले अब मैले गायत्री जप्दाखेरि मेरा हजुरबाले जपे जसरी जप्ने होइन, अथवा मेरा बाबाले जपे झैँ गरी जप्ने होइन। मैले गायत्री जप्दाखेरि मलाई नयाँ पुस्ता, विज्ञान प्रविधि पढेको पुस्ताले सोध्यो भने त्यसको जवाब दिन सक्ने गरी मैले गायत्रीको अनुष्ठान गर्नुपर्छ, जप गर्नुपर्छ। मैले शास्त्रको अध्ययन गर्दाखेरि मलाई प्रश्न उठाउनेहरूलाई चित्तबुद्धो खालको वैज्ञानिक र तार्किक जवाब दिनुपर्दछ भन्ने हामीलाई लाग्दछ। अब यहाँलाई निवेदन गरौँ, मन्त्रले अघि सङ्केत गर्दै हुनुहुन्थ्यो, दैवाधीनं जगत सर्वं मन्त्राधीनाश्च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। चराचर जगत देवताको अधीनमा रहेको हुन्छ, देवताहरू मन्त्रका अधीनमा हुन्छन्, मन्त्र ब्राह्मणका अधीनमा हुन्छन्। कस्ता ब्राह्मणका अधीनमा हुन्छन् मन्त्र भन्दा सदाचार सम्पन्न ब्राह्मणका अधीनमा मन्त्र हुन्छन्। अनि ती मन्त्रहरूले संसारलाई सञ्चालन गर्छ अरे नि त। यो प्रसङ्गलाई मैले थोरै, अनि त्यो जस्तो यसको प्रमाण के हो त भन्दा शुक्ल यजुर्वेदमा आउँछ ऋतुहरू सञ्चालन। एउटा मुनलाइट नाम गरेको एउटा इङ्ग्लिस टेक्स्टमा बताइन्छ, four season are perfectly fit भनिन्छ क्या। चारवटा सिजनहरू युरोप अमेरिकातिर चारवटा सिजन हुन्छन्, हामीहरूकोमा छवटा ऋतुहरू छन्। सिजन भनेको ऋतुहरू छन्। ती ऋतुहरूलाई पनि सञ्चालन गर्नका लागि वसन्तेन ऋतुना वेदमा आउँछ। वसन्त ऋतुमा यस्तो यस्तो प्राकृतिक लक्षण देखिनु पर्दछ, त्यस ग्रीष्म ऋतुमा यस्तो प्राकृतिक लक्षण देखिनु पर्दछ, शरद ऋतुमा यस्तो प्राकृतिक लक्षण देखिनु पर्दछ भनेर वेदले बताउँछ। वसन्तेन ऋतुना, ग्रीष्मेण ऋतुना, शारदेन ऋतुना, यी ऋतुहरूको लक्षण यो यो हो भनेर वेदका ऋचाहरूले प्रतिपादन गर्दै गर्दा ती ऋतुहरूलाई सञ्चालन गर्नका लागि यज्ञको खाँचो हुन्छ। यज्ञ इष्टान, अब इष्टभोग यज्ञ चाहिँ चिताएको फल दिन्छ। इष्टान भोगान हिवो देवा दास्यन्ते यज्ञ भाविताः। इष्ट वस्तु प्राप्त गर्नका लागि हामीले देवतालाई देवतोद्देशेन अग्नौ हविर्द्रव्य त्यागो यागः, देवतालाई तत्तत् सम्बन्धित देवतालाई उद्देश्य गरेर अग्निमा अर्पण गरिएको आहुति अथवा त्यो याग यज्ञ हो। त्यसले समग्र प्रकृतिलाई र विश्वलाई नै सञ्चालन गर्दछ। देवान भावयतानेन ते देवान भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यतः। यामट देवतालाई हामीले जुन उद्देश्यले हविर्द्रव्य दिन्छौँ त्यो हविर्द्रव्य फेरि रिटर्न भएर यहीँ वर्षातका रूपमा आउँछ, अरू ऊर्जाका रूपमा आउँछ। हामी सबै आत्तिएका छौँ, मैले लम्बाउने छैन, म संक्षेपीकरण गर्न खोज्दैछु। त त्यस्तो यज्ञ अनि यो त्यसमा पनि विशेष गरेर गायत्री महामन्त्र, गायत्री महामन्त्रमा 24वटा अक्षर छन्। ती 24वटा अक्षरहरूले 24 तत्त्वको प्रतिनिधित्व गर्दछ। ती 24 तत्त्वले समग्र प्रकृति बनेको छ। त्यो समग्र प्रकृतिलाई सञ्चालन गर्नका लागि गायत्री मन्त्रमा भएका 24वटा अक्षरहरू भनेको परमाणु ऊर्जा हो। एक अक्षर मनबाट मानसे चाणवम विद्यात कण्ठे विद्यात वीराणवम आत्मा विवक्षमाणस्तु मनः प्रेरयते मन इत्यादि वाक्य अनुसारले बोल्न चाहनेवाला व्यक्तिको आत्माले सङ्कल्प गरेपछि जो वाक्य निक्लिन्छ त्यो चाहिँ अणुमय ऊर्जाका रूपमा त्यो निष्पन्न हुन्छ र बाहिरबाट मुखबाट बाहिर आउँदाखेरि त्यो मातृका बन्दछ। यसरी हरेक परमाणु ऊर्जालाई युरेनियम प्लुटोनियमलाई विस्फोट गर्दाखेरि, सुनिबक्सेला, युरोनियम प्लुटोनियमलाई विस्फोटन गर्दाखेरि जुन शक्ति र तरङ्ग पैदा हुन्छ त्यो शक्ति र तरङ्ग चाहिँ केवल एउटै प्रणव ओमकारको उच्चारणबाट उत्पन्न हुन्छ। यसमा विभिन्न वैज्ञानिक तथ्यहरू, एउटा वेदको मन्त्र मुखबाट बाहिर निस्किँदै गर्दा त्यसले 1.1 into 10 to the power 28 electronic volt EV ऊर्जा प्रड्युस गर्दछ। ती मन्त्रहरूका साथमा हामीले यज्ञमा अर्पण गर्ने हवि वा पदार्थ, यज्ञ पदार्थले विश्व ब्रह्माण्डको कल्याण पनि गर्दछ। ती मन्त्रहरूले संसारमा ऋतु अनुसार उत्पादन हुनुपर्ने सम्पूर्ण वनस्पतिदेखि लिएर अन्न औषधिहरूको पनि सृष्टि गर्दछ भने तिनै मन्त्रलाई हामीले उल्टो साधना गर्ने हो भनेदेखि समग्र संसारलाई विनाश पनि गर्न सक्दछ। त्यसैले नास्ति यज्ञ समो रिपु पनि भनिएको छ। यज्ञ समानको शत्रु पनि कोही छैन र यज्ञस्तु इष्ट कामधुक, यज्ञ चाहिँ चिताएका सारा फलहरू पनि प्राप्त गर्नका लागि योग्य हो भन्ने यस्तो वैज्ञानिकता छ। यी सबै वैज्ञानिक जगमा टेकेर र गायत्री महामन्त्रको विश्व कल्याणको भावना, गायत्री महामन्त्रका अर्थलाई अनुभव गर्दै हामीले आहुति दियौँ भने यसले विश्व कल्याण गर्छ, यसमा संशय छैन। यो शास्त्रसङ्गत कुरालाई यहाँ प्रस्तुत गर्दै पुरस्चरण भनेको के हो त भन्दाखेरिमा पूजा त्रैकालिकी नित्यम जपस्तर्पणमेव च होमो ब्राह्मण भुक्तिश्च पुरस्चरणमुच्यते। यसरी पाँचवटा अङ्गले युक्त भएको यज्ञलाई पुरस्चरण भनिन्छ। त्यो पुरस्चरण, कुनै पनि मन्त्रको पुरस्चरण गर्दा त्यो मन्त्र जप गर्दाखेरि त्यहाँबाट एउटा विशेष वेभ क्रिएट गरेर त्यसले ब्रह्माण्डको परिशुद्धि गर्ने वा इष्टसिद्धि गर्ने काम पुरस्चरणले गर्छ। यिनै कुराहरू हुन्। भागवतको र गायत्रीको सम्बन्ध के हो, यो इन्टर रिलेसन बताउनका लागि अन्तिममा एउटा शास्त्र प्रमाणलाई प्रस्तुत गर्दै मैले वाणीलाई विराम दिन्छु। चन्द्रत्रयाणां शुभचन्द्रिकाये वेदास्त्रयो वै प्रभवन्ति सर्वे तत्सारभूतं शुकसूक्तिरूपं ब्रह्मप्रदं भागवतं प्रमाणं भागवत पुराणम। एउटा चाहिँ भूर्भुवः स्वः यी तीनवटा अक्षरबाट बनेको चौबिसाक्षरी गायत्री महामन्त्र, त्यो चौबिसाक्षरी महामन्त्रलाई नै व्याख्या गरेर श्रीमद् भागवत बनेको हुनाले गायत्री महामन्त्र र श्रीमद् भागवतको सम्बन्ध पुष्टि हुन्छ। त्यही कुरालाई यहाँ निवेदन गर्दै गायत्री पुरस्चरण तथा विश्व कल्याण श्रीमद् भागवत ज्ञान महायज्ञ तपाईँ हामी सबैजनाले सफल पारौँ, यही प्रार्थनाका साथमा वाणीलाई विराम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय।